Hello guys, welcome to KK blog. तो इस समय मैं हूँ कुना पत्थर पर। चलिए चलते हैं, जो कि आज की देउसी की जो एकादशी है और जो कि अंतिम आज की इस साल की जो देउसी है आज की अंतिम है, तो यहाँ आया हूँ। और चलिए बने इकट्ठे हुए हैं, वहाँ जा रहा हूँ। और जैसे से सबसे पहले मैं यहाँ दर्शन करने आ रहा हूँ। देख सकते हैं यहाँ जुबिंदा की जो तस्वीर रखा गया है, उसका पहले यहाँ दीपक के साथ और अगरबत्ती के साथ यहाँ सम्मान के साथ उनके यहाँ तस्वीर रखा गया है। और ये है जो कि जुबिंदा, जय जुबिंदा। तो जुबिंदा के साथ है आज जो देउसी प्रोग्राम है जो यहाँ आज की यहाँ शुरू किया गया है। के गर्नुलाई
अब हामी
आशिक दिनुलाई? वाओ, तो म पनि आउनु पाउँछु नि। और बहुत ही सुंदर तरीका से सजाया गया है, जो कि ये केले की पेड़ है और हम लोग गोर्खाली कहते हैं इसको केरा का थम्मा। तो ये केरा का थम्मा देख सकते हैं, लाइटों से सजा कर बहुत सुंदर तरीके से लगाया गया है इस समय यहाँ पर। और इस समय यहाँ देउसी शुरू हो चुका है। और लोगों के यहाँ देख सकते हैं जो कि हमारी गोर्खाली की जो परंपरा है उस परंपरा के हिसाब से यहाँ देख सकते हैं जो ये थाली के जो हकदार जो ओनर है यहाँ बैठी हुई है इस समय है बंदे। तो आगे चलते हैं, यहाँ देख सकते हैं यहाँ छोटी सी एक बच्ची है, वो भी बैठी हुई है इस समय, जो कि थाल लेते हुए। और यहाँ दीदी जी बैठी हुई है। सभी लोग अपने अपने थाली जो है उसकी मालकिन के साथ में बैठे हुए हैं। और लोगों की यहाँ देख सकते हैं आगे आगे थाली है और उसके पीछे ही लोग बैठे हुए हैं यहाँ पर।
आहै गोठै ढाकुन, आहै गोठामै ल्याउँदा, आहै गोठै ढाकुन, आहै यसैमा घरको, आहै यसैमा घरको, आहै लालामा बाला, आहै पर पिपल जस्तै, आहै तपाईँ मेरा हुन्, आहै तपाईँ मेरा हुन्, आहै तपाईँ मेरा हुन्, आहै यसैमा घरको, आहै यसैमा घरको, आहै यसैमा ल्याउँदा, आहै गोठामा ल्याउँदा, आहै गोठै ढाकुन, आहै गोठै ढाकुन, आहै गोठै ढाकुन, आहै यसैमा घरको, आहै यसैमा घरको, आहै घोडामा पाखा, आहै पर पिपल जस्तै, आहै तपाईँ मेरा हुन्, आहै तपाईँ मेरा हुन्, आहै तपाईँ मेरा हुन्, आहै लागि मेटाको माने,
और इससे कहते हैं जो कि आशिक। इस समय जो कि है आशिक दिया जा रहा है। और यहाँ देख सकते हैं चारों ओर की ओर से जिस प्रकार से
आहै यति नै जाने, आहै यति नै जाने, आहै यति नै जाने।
हजुर चिया पिउनु ओके। अरे कति साल पनि आइपुग्दो रहेछ त, किन भन्नुहुन्छ त नि?
रमाइलो लागेको छ।
रमाइलो लागेछ।
हाम्रो वर्ष दिनको चाड तिहार देउसी भैली आज कुनापथर स्थित लालीगुराँस युवा सङ्घद्वारा हाम्रो अन्तिम देउसी भैलो यस प्रकार हामी मनाइँदैछौँ। हाम्रो चाडबाड हामीले बिर्सिनु हुँदैन, पुर्खाले देखाएको बाटोमा हामी हिँड्नुपर्छ सधैँ नै।
काका तपाईँ पैसा गर्नुहोस्, मोहन छन्टी तपाईँ लेख्नुहोस्,
हाम्रो देउसी भैली हाम्रो आउने पुस्तालाई नै हामीले यसरी सिकाउनुपर्छ, राम्रो बाटो देखाउनुपर्छ। र हाम्रो देउसी भनेको के हो र यो भैलो भनेको के हो, हाम्रो आउने छोराछोरीहरूलाई नै सिकाउन जरुरी छ।
रमण सर तपाईँ पैसा गन्ती गर्नुहोस्। धन्यवाद।
त्यति नै भन्छु।
धन्यवाद।
हामी यसै आहै आएका होइनौँ, आहै भोलि महाराजको आहै हुकुम हुँदा, आहै हुकुम हुँदा, आहै हुकुम हुँदा। धन्यवाद। गीता बाहिर हेर देउसीको रमिता, महाभारत अर्जुनको गीता बाहिर हेर देउसीको रमिता। तिहार हाम्रो रमाइलो चाड देउसी खेल्दै आयौँ है मिलेर। तिहार हाम्रो रमाइलो चाड देउसी खेल्दै आयौँ है मिलेर।
हामी 2 नङ कुनाइपथार लालीगुराँस युवक सङ्घ भई आज विभिन्न समस्याको माझमा पनि, दुःख सुखको माझमा पनि आज हामीले सामूहिक देउसीको आयोजन गऱ्यौँ र हामीलाई धेरै ठुलो गर्ने इच्छा थियो, तर हामीहरू सबै नै ज्ञात छौँ हामीहरूको सर जुबिन गार्गज्यूको निधन भएको बादमा हामीले धेरै कुरोहरू सोचेर आफ्नो परम्परा चाहिँ कसरी अव्याहत राख्न सकिन्छ सानो पाराले भए पनि त्यो हिसाबले हामीले सबैले आलोचना गरेर आज सामूहिक देउसीको आयोजन गऱ्यौँ। र यहाँ हामीले विभिन्न हामीहरूको यस भेगका बोडुम्सा भेगका नेतृत्व गर्ने व्यक्तिहरूलाई पनि निमन्त्रण गऱ्यौँ र उहाँहरू जम्मै नै आइदिनु भयो र सबैले हर्ष उल्लासको साथमा धेरै खुसी जाहिर नगरेर थोरै मात्रामा खुसी गरेर आफ्नो परम्परालाई जीवित राख्ने हामीले एउटा प्रयास गऱ्यौँ। र हामी संवादकर्मीज्यूहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीहरूको के के ब्लगजी हुनुहुन्छ उहाँलाई पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि उहाँले हामीहरूको यो प्रसारण गरिदिनु भयो। र हामीहरूको यो सामूहिक देउसी गरेको चाहिँ हामीहरूको धेरै उद्देश्यहरू छ। हामीहरू कसरी एकताको डोरीमा सबैलाई बाँधेर सधैँ एक भएर हिँड्न सक्छौँ त्यसको लागि हो। साथैमा परम्परा हामीहरूको जुन चाहिँ पुर्खाहरूले मानिल्याएको हामीहरूको जातीय परम्परा, यसलाई कसरी हामीले बचाउन सकिन्छ र पिँढी दर पिँढी कसरी हामीले यसलाई अव्याहत राखेर हामीहरूको एउटा जातीय परिचय दिन सकिन्छ, त्यो उद्देश्यहरूले पनि हामीले यो आयोजन गरेको हो। र आगन्तुक दिनमा सबै राम्रो भएछ भने योभन्दा भव्य गरौँला भन्ने हामीहरूको इच्छा छ। र यसपालि सबैले नै सहयोग गर्नुभएको लागि सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।